सुरक्षा प्रमुखहरू राखेर प्रधानमन्त्री बालेन शाहज्यूले चाहिँ शनिबार र आइतबार सुकुम्बासी अतिक्रमण भएको जग्गाहरू खाली गरिसक्नु भनेर अर्डर दिइसक्नु भएको छ। भनेपछि शनिबार र आइतबार राम्रै होला जस्तो छ। मेरो कुरा सुनिस्यो, त्यो सुकुम्बासी जग्गामा जो जो बस्नु भएको छ दिदीबहिनी दाजुभाइहरू, मलाई थाहा भएन, सरकारी जग्गाभित्र पर्दैन, आफूसँग बकैदा धनी पूर्जा छ, आफ्नो मेहनतले आफूले दुःख गरेर कमाएका पैसाले किनेको छ। त्यो कसैले पनि इन्द्रका बाबु चन्द्रे प्रधानमन्त्री शाहज्यूको बुवाको त कुरा नगरौँ, माथि हुनुहुन्छ, कोही संसारको जुनसुकै ठाउँका बाउ माइकालाल आउन् कसैले छुन सक्दैन। तर सरकारी जग्गाभित्र छ भने तपाईँले जुनै हातमा पनि छोड्नुपर्छ, तपाईँहरूसँग नाइनस्ती गर्ने उपाय नै हुँदैन। हिजो पुराना पार्टीहरूले यति धेरै अप्ठ्यारो पारेको छ यो अहिले नयाँ सरकारलाई भनेर साध्यै छैन, जहाँ पायो ती बस्न दिइरहेछन्, पैसा दुई चार पैसा आफूले भाडा उठाएर खाइरहेछन्। सुकुम्बासीका नाममा हुकुमबासी छन् जस्तो लाग्छ मलाई। सुकुम्बासी भन्छन्, 3 तला र 4 तला घर ठड्याएर बसिरहेछन्, बाहिरबाट हेर्दाखेरि सुकुम्बासी देखिन्छ, भित्रबाट हेऱ्यो भने भिआइपी घरका जस्तो सरसामानहरू छन्। अब यति पैसा छ र उति थियो यसरी हरायो भन्छन्, हुन त दुःख गरेर मेहनत गरेपछि कमी त हो, तर यहाँनिर रुन पाउनुहुन्न। तपाईँहरू सरकारी जग्गामा अतिक्रमण गरेर बस्नुभएको छ भने त जुनसुकै कसमा त्यो ठाउँ त सरकारले खाली गराएरै छोड्छ। एनी how त्यहाँनिर चिथर्ने निचर्ने थिचर्ने समाएर परतिर लगेर राख्ने अथवा फ्याल्ने अथवा हुत्याउने जे पनि हुनसक्छ। तपाईँले सर्लक्क छोड्नु भयो सकियो, छोड्नु भएन भने त सरकारले त जसरी पनि बलजफ्ती गर्छ। भएन यी हिजोको गृहमन्त्री आजकै भनौँ न, आजको गृहमन्त्री सुदन गुरुङजी त्यसै कडो हुनुहुन्थ्यो, भएन सुदन गुरुङजीदेखि मास्तिरको अलिकति मास्तिरको बालेन शाह हुनुहुन्छ। तपाईँले हिजो काठमाडौँको ठाउँ कसरी बनाएको छ देख्नुभएछ नि। एउटा कुरामा चाहिँ ढुक्क भएर बस्नु, त्यो सुकुम्बासी बस्ती हटाएर चाहिँ त्यहाँनिर यता सुकुम्बासीहरूलाई सर्वसाधारणले हटाएर चाहिँ कुनै पनि करोडपति खरबपति बाउलाई खरबपतिलाई बालेन शाहले बिचौलियाहरूलाई त्यो जग्गा चाहिँ आनाको आना करोड आनामा चाहिँ त्यो जग्गा बेच्ने होइन कि, त्यो सरकारको जग्गा हो। त्यहाँनिर कुनै डिस्को खोलिँदैन, त्यहाँनिर कुनै मसाज सेन्टर खोलिँदैन, त्यहाँनिर कुनै दिदीबहिनीहरूले शरीर बेच्ने खालको कोठी खोलिँदैन। त्यहाँनिर तपाईँहरू ढुक्क भएर बस्नु होला, त्यो सरकारको जग्गा हो। फराक चाहिन्छ, ठाउँ चाहिन्छ, सरकारको जग्गा सरकारलाई नै चाहिन्छ, हाम्रो लागि जग्गा छुट्टै छ। मैले पनि यो लडाइँका देशमा बसेर मेहनत गरेर पैसा कमाएर बिर्तामोडमा जग्गा किनेर बसिरहेको छु। त्यो सुकुम्बासी होइन, त्यो सरकारको जग्गा होइन, त्यो सुकुम्बासी जग्गामा त्यहाँ छैन, त्यो सरकारको जग्गा होइन, त्यो कोही व्यक्तिको जग्गा हो, व्यक्तिबाट मैले किनिरहेको छु। त्यहाँनिर इन्द्रका बाबु चन्द्रे जो सुकै बालेन शाह आउन् जो आउन्, मेरो जग्गालाई मेरो घरलाई कसैले पनि छुन सक्दैन, किनभने त्यो मेरो जग्गा हो। त्यो सरकारी जग्गा मैले किनेको छुइनँ, सरकारी जग्गामा मैले घर बनाएर बसेको छुइनँ। तपाईँहरूले यति कुरा बुझ्नुपर्छ। काठमाडौँ जस्तो ठाउँमा मान्छेलाई एक आना किन्न, काठमाडौँ जस्तो ठाउँमा एक आना किन्नलाई कति दुःख गर्नुपर्छ, त्यो विपनामा त के सपनामा पनि मान्छेले सपना पनि देख्नलाई त्यो एलाउ छैन कि काठमाडौँमा जग्गा किन्छु भन्ने होइन। त्यो ठाउँमा सरकारी जग्गा अतिक्रमण गरेर बस्नुभएको छ भने त खुत्रुकसँग छोड्ने हो। हेर्नु, अब यहाँ बच्चा हुन्, सुत्केरी हुन्, बुढा हुन्, वृद्ध हुन्, जो हुन्, शनिबार र आइतबारको कुरा हो। अब के गर्नुहुन्छ आफू जान्नु होला। तर आफ्नो जग्गा छ, आफ्ना मेहनतले किन्नु भएको छ, सरकारी जग्गा पर्दैन भने त्यहाँनिर कसैले पनि छुन सक्दैन। त्यो भोलि गयो कुनै अर्को खरोपतिलाई बालेन शाहले यो सरकारले बेच्ने होइन, बिचौलियालाई बेच्ने होइन, कुनै मन्त्रीहरूलाई दान दिने होइन, यो तिमीहरू लैजाऊ मेरो काम गरिदिया भनेर दिने होइन। कुरा स्पष्ट छ, बुझ्नु होला। सरकारी जग्गा त सरकारी जग्गा हो, अतिक्रमण गरेर बस्ने अधिकार कसैलाई नै छैन, कसैलाई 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 छैन। यति कुरा चाहिँ विचार गर्नुपर्छ तपाईँहरूले।